महोत्तरीको बर्दिवास नगरपालिका वडा नम्बर 13 बिजलपुरा स्थित जनता माध्यमिक विद्यालय डाडाटोल बिजलपुरामा लामो समयदेखि साइन्सका शिक्षक नभएर यो समस्या हुँदै आइरहेको छ। राहतका लागि राहत यो स्कुलले पाउँछन्, तर दीर्घकालीन समस्या समाधान कहिले पनि पाउँदैनन् यहाँका बालबालिकाले र यहाँका स्कुलले। समस्या यतिखेर सुनाउन खोजेको हो कि 15 दिनदेखि यो स्कुलमा 9 र 10 मा विज्ञान विषय पढाइ भइरहेको छैन। कारण हो यहाँ भएको शिक्षक अन्यत्र सरुवा भएपछि नयाँ शिक्षक बर्दिवास नगरपालिकाले नपठाएपछि कक्षा 9 र 10 को विज्ञान विषयको पठन पाठन प्रभावित भएको छ। मेडिकल पढ्नुहोस्, इन्जिनियरिङ पढ्नुहोस् या कुनै टेक्निकल विषय पढ्नुहोस्, त्यहाँ विज्ञानको निकै अनुभव काम लाग्छ, अध्ययन काम लाग्छ। तर यो विद्यालयमा लामो समयदेखि विज्ञानकै शिक्षकको समस्या हुँदै आइरहेको छ, तर यसको दीर्घकालीन रूपमा समाधान हुन सकेको छैन। न यसमा नगरपालिका गम्भीर बनेको छ, विद्यालय प्रशासन त निरीह नै छ। नगरपालिकाले शिक्षक नदिएपछि विद्यालय प्रशासन, विद्यालय व्यवस्थापन समितिको के नै लाग्छ र? अहिले जनता माध्यमिक विद्यालय डाडाटोल बिजलपुराको यही हविगत हो।
मेरो नाम आकाश कुमार ठाकुर अनि हामी कक्षा 9मा पढ्छौँ।
कुन स्कुलमा?
श्री जनता माध्यमिक विद्यालय डाडाटोल बिजलपुरा, बर्दिवास 13। हाम्रो क्लास कक्षा 9मा पढ्छु। अनि के अरे विज्ञान पढाइ हुँदैन सर। अनि के अरे टोयलेटको सुविधा चाहियो सर। टोयलेट चाहिँ पुरै फुटेको छ सर। एक वर्षदेखि त्यस्तै चलिरहेछ
साइन्स किन पढाइ भएन?
सर। त्यो सर के अरे हेड सरसँग सोधेको होइन, अनि त्यो सरले भनेको के अरे त्यो सरुवा भइसकेको छ, हेर्छु एकचोटि सर। त्यो दिनदेखि के अरे केही भनेको छैन।
जुन सर सरुवा हुनुभयो उहाँले कुन कुन क्लासमा साइन्स पढाउनुहुन्थ्यो?
9 10मा पढाउनु।
कुन कुन क्लासमा पढाउनुहुन्थ्यो?
9 10मा।
9 10मा साइन्स पढाउनुहुन्थ्यो।
हो सर।
कति दिनदेखि पढाइ भइरहेको छैन यो विषय?
स्कुल खोलेदेखि साइन्स भएकै छैन।
कति दिन भयो स्कुल खुलेको?
एक दुई हप्ता त भइसक्यो।
2 हप्ता जति।
अनि यसले चाहिँ समस्या हुने चाहिँ के हो त अब पढाइ नहुँदा?
हजुर।
भाइ
हाम्रो पढाइ बिग्रिरहेको छ सर।
हजुरको शुभ नाम चाहिँ के?
समस्या
नाम चाहिँ के पर्यो?
आनन्द कुमार।
अनि यो साइन्स विषय एकदमै कठिन विषय पनि हुन्छ, अनि यो विषय नै 15 दिनदेखि पढाइ भइरहेको छैन, यसले समस्या चाहिँ के हुन्छ?
समस्या पढाइ बिग्रिन्छ।
पढाइ बिग्रिन्छ।
कोर्सहरू।
तपाईँहरूको माग चाहिँ के हो भन्नुहोस्?
साइन्स विषय आउनु पढ्नु पऱ्यो हामीहरूलाई सर। आउनु पऱ्यो साइन्स विषय आउनु पऱ्यो सर। हाम्रो पनि भविष्य बिग्रिरहेछ सर। त्यही भएर त्यही भनेको सर।
मेरो नाम वीरेन्द्र कुमार महतो। अब यो स्कुलमा साइन्स टिचर नभएको लगभग यो नयाँ सेक्सनदेखि नै होइन, पुरानै सेक्सनमा पनि थिएन होइन। अब यो हाम्रो निकायले चाहिँ यो व्यवस्था गरिदिनु पर्यो होइन, जति चाँडो हुन्छ चाँडो। अब विद्यार्थीहरूको पढाइ अब लगभग एक महिना जति भइसक्यो अनि पढ्न पाएको छैन। अब यो जब पढ्न पाएन भने भोलि गएर कसैको लक्ष्य होला डाक्टर बन्ने, कसैको इन्जिनियर बन्ने, अनि अलिकति अप्ठ्यारो चाहिँ पर्छ होइन। मेरो भनाइ चाहिँ यति हो। तर यो जुन स्कुलमा जुन राजनीति भइरहेछ नि, यो राजनीति नहुनुपर्ने कुरा हो।
के राजनीति भइरहेछ?
यो राजनीति के भएको छ भने यस पढाइ राम्रो भइरहेको छैन होइन। पढाइ चाहिँ राम्रो हुनलाई अलिकति अध्यक्षजीले पनि पहल गर्नुपर्छ। पहल त गर्नु भएकै हो, नगरेको होइन, तर जुन हिसाबले गर्नुपर्ने छ त्यो हिसाबले भइरहेको छैन। यसको लागि चाहिँ अब टिचरहरू सरुवा गरिदिने, यता गरिदिने, उता गरिदिने त ठिकै छ, पठाउँदाखेरि त हुन्छ, तर त्यो ठाउँमा त अर्को चाहियो नि। त्यो टिचर त नभइकन त पढाइ हुँदैन। अब जस्तै साइन्स टिचर छैन, विद्यार्थीको भविष्य त बिग्रिरहेछ। पत्रकारले आएर यहाँ अब फोटोसोटो खिचेर सार्वजनिक सञ्जालमा हाल्छ, त्यो नराम्रो कुरा होइन। अब बनाउन खोजेको जस्तै अब आज तपाईँको वैशाख 31 गते होइन, 30 गते हो, 31 गते, अनि आज लगभग एक महिना पढाइ सकियो। अब एक महिना सकिएपछि अब साइन्सको विद्यार्थी जस्तै पढ्न पाएन, अनि उसले त कम्प्लेन गर्छ होइन। अब त्यो नगरले बुझिदिनु पर्ने कुरा हो। अब पत्रकार आउँदाखेरि अन्यथा लिन्छ मान्छेले, त्यो अन्यथाको कुरा केही छैन यसमा।
पत्रकारले यहाँ सुधार्न खोजिरहेछ, बिगार्न खोज्या होइन। मान्छेले सार्वजनिक सञ्जालमा जे पनि हाल्छ त्यो हाल्ने होइन क्या। यहाँ सुधार्नलाई के के गर्नुपर्छ यो अभिभावक लगायत यहाँको सम्पूर्ण समाजले पनि पहल गर्नुपर्ने हुन्छ। यति कुरा हो मेरो भन्नुपर्ने।
विद्यालयमा पठन पाठन गराउने विज्ञान विषयको शिक्षक नहुँदा 9 र 10 को पठन पाठन प्रभावित भएको विद्यालयका निमित्त प्रधानाध्यापक ममता काफले बताउनुहुन्छ र उहाँले नगरपालिकालाई अनुरोध गर्दै तुरन्त शिक्षक व्यवस्थापन गरिदिन अनुरोध गर्नुभएको छ।
टिचर सरुवा भएको भनेको त हामीले अगाडि माघ फागुनतिरै सुन्या हो होइन। घाने घुने घाने घुने कुरा भयो, सर सरुवा हुनुभयो अरे गुप्ता सर भनेर। अनि हेड सरले रोक्ने
कसले 9 र 10 को साइन्स पढाउनुहुन्थ्यो पहिला?
सन्तोष कुमार गुप्ता सर हुनुहुन्थ्यो, मावि राहतमा हुनुहुन्थ्यो, छोड्केबाट आउनुभएको। हामीले राहतको अनुभव गरेका थियौँ त्यतिखेर एउटा राहत टिचर पाउँदा पनि अगाडि पनि यस्तै भएको हो समस्या। धेरै समय खाली बसो, विद्यार्थीहरूले लगभग एक शैक्षिक सत्रै पढ्न पाएनन्, अगाडि पनि पाएनन्।
साइन्स पढ्न पाएन, उहाँ चाहिँ राहतको रूपमा आउनुभएको थियो।
हजुर, अगाडि हाम्रो एकजना सर हुनुहुन्थ्यो रन्जित सर, उहाँले केही समय पढाउनु भयो। त्यसपछि अब उहाँको असामयिक निधन भयो। त्यस पछाडि फेरि अप्ठ्यारो भयो। अनि धेरै पछाडि भएपछि अब शिवेन्द्र सरलाई राख्नु भएको थियो, उहाँ त म्याथ पढाउनुहुन्छ, ओपिटी म्याथ हो, साइन्स होइन। अनि बल्ल बल्ल गुप्ता सर आउनुभयो मावि राहत, अब चाहिँ राहत मिल्छ भन्ने हामीले अनुभव गरेका थियौँ। तर बिस्तारै उहाँलाई पनि सरुवा गरियो। अब के के कारण कसको दबाबमा हो त्यो सब हामीलाई केही थाहा छैन।
कति दिन स्कुलले राहत महसुस गर्नुभयो सन्तोष गुप्ता सरको?
त्यस्तो दिन त ठ्याक्कै यकिन छैन,
एक वर्ष पनि बस्नु भएन उहाँ यहाँ?
लगभग बस्नुभयो एक वर्ष जति लगभग बस्नुभयो।
अब यो एउटा
सरहरूसँग आउनुभयो है, हेम सरहरूसँग
कुरा म्याडम, एउटा कुरा बताउनुहोस्, इन्जिनियर बन्नलाई होस् या जति टेक्निकल विषयहरू छ नि, साइन्स महत्त्वपूर्ण चाहिँ एउटा पाटो बन्छ त्यहाँ।
एकदमै महत्त्वपूर्ण
यही पाटो यो स्कुलको तपाईँको कुराले हामी यो बुझ्छौँ कि यो पाटो कमजोर छ, अनि शैक्षिक उन्नयनमा यो स्कुल कसरी अगाडि बढ्छ?
हो। बढ्नलाई एकदमै गाह्रो छ, त्यो त थाहा भएकै कुरा हो। साइन्स जानेन भनेदेखि त भोलि त विद्यार्थीहरूलाई त अब हुन्छ कोही डक्टर बन्ने, कोही इन्जिनियर बन्ने, विभिन्न लक्ष्य हुन्छ विद्यार्थी, त्यसमा त बाधा पर्छ। त्यो त अब सम्बन्धित निकायले बुझ्नुपर्ने कुरा हो। अब चाहिँ
शिक्षा शाखा र नगरपालिकालाई यहाँको विद्यालय प्रशासकको माग चाहिँ के हो?
हामीलाई जसरी हुन्छ शिक्षक चाहियो, अरू के हुनु, एउटा दक्ष योग्य शिक्षक चाहियो होइन, अरू के हुनु। हामीलाई शिक्षक चाहियो, आएर पढाइदिनु पर्यो, विद्यार्थीले पढ्न पाउनु पर्यो, त्यही हो मेरो कुरा, अरू के हुनु।
नाम जगजीवन महतो हो। हामी विद्यालयको एउटा सदस्य हो। अब अहिले तपाईँको टोयलेटतिर पानी छैन, सिट फुटेको छ। विज्ञानको हजुरले भन्नुहुन्छ कि पढाइ विद्यार्थीलाई कति दिनदेखि पढाइ छैन भन्नुभएको छ। मलाई त अब अहिले त जानकारी भएको छैन, हजुरले जानकारी गर्नुभयो। म आजै विद्यालयमा गएर सोधपुछ हेर्ने सबै हेरेर अनि हजुरले म भेट्छु। त्यसपछि अब के गर्नुपर्ने, मबाट हुन्छ कि कहाँबाट हुन्छ, त्यसो व्यवस्थापन हामी लगाउँछौँ।
विद्यालयमा विज्ञान शिक्षकको अभाव भएपछि हामीले बर्दिवास नगरपालिकाको शिक्षा शाखा प्रमुख रेवती प्राजुलीलाई फोन गरेका थियौँ। उहाँले यहाँको शिक्षक अन्यन्त्र सरुवा भएको पुष्टि गर्नुभयो र यो स्कुलमा विज्ञान शिक्षक व्यवस्थापनका लागि शिक्षा शाखालाई पनि ध्यानाकर्षण गराएको भनेर हामीलाई जानकारी गराउनु भएको छ र उहाँले छिटै विज्ञान शिक्षक नगरपालिकाले पठाउने, त्यसका लागि व्यवस्थापन गर्ने भनेर जानकारी दिनुभएको छ। यो विद्यालयका बालबालिकाले पढ्न पाउनुपर्छ। तुरन्त नगरपालिकाले भर्ना गरेर हुन्छ कि कुनै ठाउँको शिक्षक व्यवस्थापन गरेर हुन्छ कि तुरन्त यस स्कुलमा 9 र 10 को विज्ञान विषयको पठन पाठन सुचारू गर्नुपर्ने हुन्छ। अनि मात्रै सबैका लागि शिक्षा, एजुकेसन फर अल भन्ने नारा लागू हुन्छ। त्यस विषयमा नगरपालिका गम्भीर बन्न सक्नुपर्छ। राजकरण महतो, बिजलपुरा, महोत्तरी।